देश अहिले अत्यन्त गम्भीर अवस्थामा रहेको सूचकहरू देखा पर्न थालेका छन्। यसले कुनै पनि बेला विस्फोटको रूप लिन सक्ने संकेत र विश्लेषणहरू आइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली असोज 4 गते अमेरिकाको भ्रमणमा जाँदै हुनुहुन्छ। नेपालभित्र भने अहिले विभिन्न आन्दोलन, जनविद्रोह, आम हडतालका तयारीहरू भइरहेका छन्। यी पछिल्ला घटनाहरूका सङ्केतहरू के हुन्? नेपालको अबको राजनीति कसरी अगाडि बढ्दैछ, यसले ठ्याक्कै कस्तो आकार लिँदैछ, यी विषयहरूको मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु। वरिष्ठ राजनीतिज्ञ, राजनीतिक चिन्तक, राप्रपा नेपालका केन्द्रीय प्रवक्ता पनि हुनुहुन्छ बसन्त मान सिंह अधिकारी। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
नेपालको राजनीतिमा हजुरले अनुभव पनि गर्नुभयो, त्यो हिसाबले गहिरो अध्ययन पनि गर्दै आइरहनु भएको छ। अहिले जसरी नेपालको राजनीति गिजोलिएको जस्तो देखिन्छ नि, आम नेपाली नागरिकले बुझ्दैनन्। अहिले कङ्ग्रेस र एमालेको गठबन्धनको सरकारले रातारात जस्तो उपसभामुख ईन्दिरा रानामगरलाई हटाउने तयारी गरिरहेको छ। यसको मूल कारण र मूल उद्देश्य चाहिँ के हो, कसरी हेर्नु भएको छ यो विषय?
प्रदीपजीले जुन कुरा भन्नुभयो, नेपालको राजनीति गिजोलिराखेका छन्, नबुझिने किसिमले अगाडि बढेको छ भनेर यहाँले जो भन्नुभयो, एमाले र काङ्ग्रेस जसको गठबन्धनको सरकार छ ती आफैले कुरो बुझिराखेका छैन। बेसुरमा गाँजा खाएको मान्छे खोलातिर गए जस्तो अवस्था त एमाले र काङ्ग्रेस के भइराखेको छ? यी कहाँ भनेर हिँडेका कहाँ पुगिराखेका छन्? यी आफै नै चाहिँ दिग्भ्रमित भएर अगाडि बढिराखेका छन्। जुन किसिमका यिनीहरूले चाहिँ स्टेप चालिरहेका छन् राजनीतिमा, जनताको भावना चाहना एकातिर छ, मुलुक बेरोजगार, गरिबी र भ्रष्टाचारले चाहिँ डुबिराखेको अवस्था छ। मुलुकले र जनताले एउटा कुरो चाहेको छ, तर यिनीहरू चाहिँ अर्को बाटोतिर लागेका छन्। यिनीहरू एउटा राजमार्गबाट अगाडि जानुपर्ने बा यिनीहरू अहिले यही हो राजमार्ग भनेर गल्लीतिर छिरिराखेका छन्। जुन डेस्टिनेसन भनेर हिँडेका हुन्, जुन लक्ष्य लिन्छु भनेर हिँडेका हुन्, यिनीहरूको चाहिँ त्यो उद्देश्य नै धुमिल किसिमको छ।
काङ्ग्रेस र एमालेको अहिले कुनै उद्देश्य छैन।
यिनीहरूको एउटै मात्रै उद्देश्य कसरी भने भ्रष्टाचारबाट कसरी उम्किने, गिरिबन्धु टी स्टेटको जुन भ्रष्टाचार काण्ड जुन एउटा व्यापक रूपमा चाहिँ एउटा राष्ट्रिय चासोको विषय बनाएको छ, त्यसबाट ओली कसरी उम्किने, आर्जु देउबालाई कसरी नक्कली भुटानी शरणार्थीकोबाट चाहिँ नि कारबाहीबाट चाहिँ नि उम्काउने, फेरि अहिले थपिएर आएको छ धनराज गुरुङको चाहिँ 16-17 करोडको चाहिँ सहकारी ठगी प्रकरण भन्नाले यिनीहरू अहिले मुलुकको समस्या समाधान गर्ने, जनताका भावना र चाहना मुलुकलाई एउटा अवतरण गराउने भन्दा पनि आफ्ना व्यक्तिगत जुन चाहिँ आकाङ्क्षाहरू परिपूर्ति गर्ने र जो लान्छनाहरू अथवा यिनीहरूमाथि जो अभियोग लगाइराखेका छ जनताले, राष्ट्रिय रूपमा जो अभियोग छ, यो अभियोगबाट कसरी उम्किने त्यसका लागि यिनीहरू अगाडि बढिराखेका हुनाले गर्दाखेरि यिनीहरू जुन हिसाब किताबले अगाडि बढेका छन्, जनताले बहुत चासो दिएर बहुत चाहिँ तिखो नजरले हेरिराखेको अवस्था भएको हुनाले गर्दा यी उम्किन सक्दैनन्। यो परिस्थिति चाहिँ मुलुकमा अगाडि बढिराखेको छ र एउटा विस्फोटक अवस्थाको सिर्जना भइराखेको छ।
हजुर हजुर,
कसले के गर्छ र भनेर यिनीहरू जो मस्तसँग सुतिराखेका छन् नि, आधा रातमा यिनीहरूलाई घरबाट चाहिँ कठालामा समातेर बाहिर सडकमा जनताले निकाल्ने अवस्था आएको छ।
ए स्थिति चाहिँ बाहिर त्यस्तो छ।
परिस्थिति त्यो छ। जस्तो किसिमले अहिले जनताहरू आक्रोशित र आन्दोलित भएका छन्, युवाहरूले सानो अथवा छिटफुट रूपमा भए पनि जो एउटा प्रदर्शन गरिराखेका छन्, यसले एउटा ठुलो आकार लिने चाहिँ अवस्था अहिले मुलुकमा सिर्जना भएको छ। कुनै यस्तो क्षेत्र छैन जो चाहिँ एउटा चाहिँ व्यापक रूपमा चाहिँ तहस नहस नभएको होस्। त्यस कारणले गर्दाखेरि परिस्थिति अत्यन्त नाजुक अवस्था छ। र यहाँले जो ईन्दिरा राणाको कुराहरू गर्नुभयो, उपसभामुख ईन्दिरा राणा, अब काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै यिनीहरूको काम छ। आज देशका जल्दा बल्दा समस्याहरू के छन्, राष्ट्रले के खेपिराखेको छ, कठिन परिस्थिति, त्यतातर्फ जाने भन्दा पनि न्याय परिषदमा बहुमत ल्याएर आफ्ना पार्टीका झोले हुके बैठके कोपारेर जुटेलाई कसरी न्यायाधीश बनाउने, त्यहाँनिर बहुमत कसरी कायम गर्ने। ईन्दिरा रानामगरको ठाउँमा आफ्नो मान्छे ल्यायो भनेदेखि सबै चाहिँ संवैधानिक चाहिँ निकायहरू क्याप्चर गर्न पाइन्छ भनेर यिनीहरू अहिले त्यतापट्टि लागेका छन्। जो कुरो जनताले बहुत चासो दिएर हेरिराखेका छ। एउटा कुरा जुन ईन्दिरा राणाले अमेरिकी दूतावासमा चाहिँ चिठी लेख्नुभयो भन्ने, त्यो उहाँले गल्ती गर्नुभयो, उहाँले क्षमा याचना पनि गर्नुभयो। Forgiveness is the best revenge भन्छ नि, गर्नुभयो। यदि उहाँले लेखेको चिठीबाट ती सिफारिस गरिएका व्यक्तिहरूले भिसा पाएर अमेरिका गएको भएदेखि त्यो पनि एउटा कुरा, त्यो भिसा पनि छैन, अबुझ अवस्थामा पनि उहाँले गर्नुभयो होला, गर्नु हुँदैन थियो, त्यो पनि उहाँको गल्ती त गल्ती नै हो, तर पनि यो दण्डनीय गल्ती उहाँको होइन। तर त्यो कुरालाई देखाएर एउटा जनजातिको छोरी हेर्नुहोस्, जो समाजसेवामा धेरै अगाडिदेखि चाहिँ दत्तचित्त भएर अगाडि गएर अन्तर्राष्ट्रिय चाहिँ पुरस्कारहरू पनि प्राप्त गरेको जनजातिको छोरी हेर्नुहोस्, आज हेर्नुहोस्
कङ्ग्रेस र एमालेको स्वार्थको घानमा उहाँ पर्नुभयो।
स्वार्थको घानमा पारेर उहाँलाई चाहिँ महाअभियोग लगाउने अरे।
हजुर
हेर्नुहोस् त, ढुकुरलाई बम हाने जस्तो किसिमले चाहिँ नि इस्यु सानो छ तर महाअभियोग लगाउने भन्न साथ यी कति नग्न, यी कति भ्रष्ट र कति यी मुलुक मारा हुन् भन्ने उदाहरण त यो पनि हुन्छ। र प्रदीपजी, तपाईँ हामी पूर्वतिरका मान्छे पनि हौँ, पूर्वतिर बहुत अप्ठ्यारो स्थिति छ।
हजुर हजुर
अहिले जनजातिहरूले हामीमाथि अपहेलना भयो र हामीमाथि अन्याय अत्याचार भयो, राष्ट्रिय मूल प्रवाहबाट हामीलाई विमुख पार्न खोजियो भन्ने किसिमले जुन किसिमको एउटा आवाज पूर्वमा एक नम्बर प्रदेशमा उठिराखेको छ, कोशी प्रदेशमा उठिराखेको छ, आज त्यही क्षेत्रको एउटा चाहिँ महिला, जनजाति महिलालाई अहिले चाहिँ नि सबभन्दा ठुलो सुशासन र चाहिँ नि राष्ट्रिय मूल प्रवाहको राजनीति नै हामी गर्ने हौँ र सुशासन गर्ने हौँ र हामी चाहिँ नि महिलाको चाहिँ नि सहभागितादेखिका ठुल्ठुला गुड्डी हाँकेर नारा लाउने यिनीहरू एउटा जनजातिको छोरीलाई एउटा उपसभामुख भन्ने एउटा संसदको पदबाट चाहिँ नि निकाल्न खोजिराखेका छन्। के का लागि? न्यायाधीश र चाहिँ नियुक्तिका लागि, आफ्नो मान्छे राख्नका लागि महाअभियोग ल्याउने भनेर यिनीहरू हिँडेका छन्। भन्न साथ यिनीहरूले अझै पनि यत्रो जनताको चाहिँ विद्रोह अहिले चाहिँ सडकमा उत्रिराखेको छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि बहुत तिखो नजरले हेरिराखेको अवस्थामा अहिले पनि यिनीहरूको शुद्धि आएको छैन।
हजुर हजुर आफ्नो स्वार्थको निमित्त
हेर्नुहोस्, आफ्नो स्वार्थको लागि जे पनि गर्नु तयार। हेर्नुहोस्, यिनीहरू कुनै पनि बेलामा सडकमै चाहिँ जनताले मारिदिन्छन् यिनीहरूलाई भालाले रोपेर। हेर्नुहोस्, त्यो अवस्थामा पुगिसके, तर पनि अहिलेसम्म पनि हामी सुरक्षित छौँ भन्ने ठानेको छ।
तपाईँले हजुर हजुर
जस्तो किसिमले भन्नुहोस्, पञ्चायती व्यवस्था 30 वर्षसम्म भयो नि, हामी त विद्यार्थी अवस्थामा थियौँ त्यतिखेर। 2046 सालको आन्दोलनमा हामीले पनि भाग लिइराखेका थियौँ, तर पञ्चहरू त्यतिखेर हामीभन्दा सुरक्षित कोही छैन भनेर गुड्डी हाँकेर हिँड्थे भन्नाले पछि आन्दोलनले समाप्त गरिदियो नि, त्योभन्दा डरलाग्दो स्थिति अहिले छ।
तपाईँले नेपालका राजनीतिज्ञहरूलाई राम्रोसँग चिन्नुहुन्छ, उहाँहरूसँग सङ्गत पनि गर्नुभएको छ। एउटा शब्द हजुरले जे प्रयोग गर्नुभयो, नेपाली जनताहरू राजनीतिक दलप्रति नेताप्रति यति रुष्ट छन्, बाटोमा भेट्यो भने यिनीहरूलाई चाहिँ मार्ने स्थिति छ भनेर जो भन्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले बेला बेलामा अहिलेको यो परिस्थिति नेताको विषयमा, पार्टीको विषयमा केही मानिसहरूले भ्रम फैलाइरहेका छन्, जनतालाई उद्वेलित गराइरहेका छन्, यसो भन्नुभएको छ। जे भइराखेको छ यो ठिक भइराखेको छैन, नेताप्रति दलप्रति धेरै ठुलो चाहिँ गलत भाष्य निर्माण गर्न खोजिया छ, वास्तवमा यस्तो छैन, नेता र दलले राष्ट्रको निमित्त काम गरिरहेका छन्, प्रधानमन्त्रीले यसो पनि भन्नुभएको छ।
अब तपाईँले भन्नुभयो प्रधानमन्त्रीले यस्तो भन्नुभएको छ भन्ने, अब प्रधानमन्त्री केपी ओलीलाई शनिश्चरले खास्टो ओढाएछ, कुन बेलामा जाने हुन् भन्ने कुरो बुझेँ मैले यो प्रश्नबाट। अहिलेसम्म उनले जनताको विद्रोहको चाहिँ राँको दन्किन थालिसकेका छ भन्ने कुरो अहिलेसम्म नबुझ्नु, यसको सबभन्दा पहिलो शिकार उनी नै हुन्छ। र अहिले राजावादीहरूले गर्दा यहाँ भ्रम सिर्जना गरे, यहाँ गरे, त्यहाँ गरे, त राम्रो काम गर्नु, मुलुकलाई समुन्नति र सुशासनको बाटोमा अगाडि लिएर जानु, भ्रष्टाचार बेरोजगारीलाई चाहिँ समाप्त पारेर लिएर जानु, रोजगारीका अवसरहरू प्रदान गर्नु, राम्रो काम गरेपछि त राजावादी भन्नुहोस् अथवा चाहिँ जनताका आवाज त त्यत्तिकै चुपचाप भइहाल्छ नि। काम केही नगर्ने, भ्रष्टाचार कसरी लुकाउने भनेर रातारात चाहिँ काङ्ग्रेस र चाहिँ एमाले गठबन्धन गरेर सरकार बनाउने, अनि अहिले जुन किसिमको विद्रोह चाहिँ आइलागे चाहिँ एउटा उजागर भइराखेको छ मुलुकमा, त्यो चाहिँ यो केही होइन भनेर भन्नु भनेको चाहिँ नि उही 46 सालमा पञ्चहरूले चाहिँ हरियो देख्दाखेरि राति नै सकिनु परेको थियो र बौद्ध लागेको थियो, त्यही अवस्थामा यिनीहरू पुग्न आँटे। हेर्नुहोस्, त्यो घटना अब पुनरावृत्ति हुन यो धेरै टाढा पनि छैन जस्तो लाग्छ।
हजुर हजुर।
जब स्याललाई काल आयो भने सहर पस्छ भन्छन्, यिनीहरूको पनि यी अभिव्यक्तिहरू जो प्रधानमन्त्री आएको छ यिनीहरूको पनि यो काल आइसकेको सङ्केत हो भन्ने मैले बुझेको छु।
सहकारी प्रकरणको केस जसरी अहिले बाहिर आएको छ, सुरुमा त राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको नाम बढी मुछिएको थियो। उनी चाहिँ सहकारी प्रकरणका मुख्य नायक हुन् भन्ने हिसाबले प्रचार प्रसार गरेका थियो। अब अहिले कङ्ग्रेसका उपसभापति पूर्व मन्त्री पनि हुनुहुन्छ धनराज गुरुङ तानिनु भएको छ। उहाँ साँच्चै सही तरिकाले छानबिन गरेर कारबाही होला त उहाँलाई? अहिले जुन प्रकारको आवाज छ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, रवि लामिछानेका बारेमा त व्यापक राष्ट्रिय राजनीतिमा उनी एउटा ठग हुन्, उनका चरित्रका बारेमा त अब धेरै कुराहरू चाहिँ जनताले बुझिसकेका छन्, त्यसका बारेमा अब चर्चा गरेर धेरै समय त नलिउँ। तर उनी चाहिँ नै सहकारीको ठग हो र चाहिँ जनताका पैसा ठगे भनेर यत्रो कराएर संसदमा चाहिँ बुरुक बुरुक चाहिँ तीन हातमाथि उफ्रिने चाहिँ यो धनराज गुरुङ अहिले चाहिँ नै सहकारी ठगी प्रकरणमा आइराखेको छ।
धनराज गुरुङ,
यो धनराज गुरुङ मात्रै होइन, भोलि मोनराज गुरुङ अनेक अनेकका यी सबै जो अहिले सत्तामा गठबन्धनमा गएर माथि माथि गएका छन् नि, यो त भर्खर यो त सुरुवात भएको छ। अरू अरू पनि यस्ता थुप्रै भोलि चाहिँ तिनै पछि जस्तो ऋषिकेश के एउटा पोखरेल भन्नेको फेरि अर्को चाहिँ आइराखेको छ।
ऋषिकेश पोखरेल, तर कसैले पनि स्वीकार्नु चाहिँ भएको छैन।
दिन बित्दै जा होइन, स्वीकार होइन, खाएको कुरा स्वीकार गर्छ नि त। जब मान्छेका हातमा पर्छ त्यस पछाडि चाहिँ नि यिनीहरूका बाह्र त बजाउँछन् नि। लु यी सबै घटनाहरूलाई ढाकछोप गरौँ त, यो नै आन्दोलनको चाहिँ नि एउटा ज्वाला दन्किनका लागि यो मट्टीतेलको काम गर्छ, पेट्रोलको काम गर्छ। जस्तो धनराज गुरुङको श्रीमती, अब यहाँ त धेरै कुराहरू आइसक्यो नि त, दुवैजनाले नक्कली चाहिँ छोडपत्र गरेर डिभोर्स गरेर प्रमाणसहित आइसक्यो।
प्रमाणसहित कुराहरू चाहिँ आइसकेका छ, तर कुनै पनि हालतमा धनराज गुरुङले पनि स्वीकार्दैनन्, ऋषिकेश पोखरेलले पनि स्वीकार्दैनन्। किन स्वीकार्दैनन्?
होइन, यिनीहरूले स्वीकार्दैनन्। जस्तो बागमती प्रदेशको सरकारबाटै सिबिआईको उसमा चाहिँ कारबाहीको लागि चाहिँ कारबाही नगर्ने धनराज गुरुङ र उसको श्रीमतीलाई भनेर लेखेर पठाइसक्यो भने आजको अखबारहरूमा आएको छ। यो गर्दै जाउन्, यिनीहरू गर्दै जाउन्, यो त आन्दोलनको लागि ऊर्जा हो।
हजुर हजुर।
यिनीहरूले जुन किसिमले ढाकछोप गर्दै यी अपराधहरू लुकाएर गइराखेका छन्, यसले चाहिँ जनताहरू झन् आक्रोशित हुन्छन् र आन्दोलनको लागि चाहिँ यो घिउ थप्ने काम गर्छ। अझै गरून् न यिनीहरूले।
सहकारी प्रकरणको टुङ्गो कसरी लाग्ला त? किनभने अलिकति गहिरो अध्ययन गरेर हेर्ने हो भने सहकारी केसमा काङ्ग्रेस, एमाले, माओवादी अथवा दलकै मानिसहरू संलग्न छन्, उनीहरूकै मानिसले चाहिँ पैसा खाएका छन्। अब सत्तामा पनि उनीहरू नै छन्, प्रतिपक्षमा पनि उनीहरू नै छन् भनेपछि यस्तो अवस्थामा यसको टुङ्गो लाग्ला त? जनताले न्याय पाउला नि त?
त्यो होइन, यो जनताले नै टुङ्गो लाउँछन्। जुन किसिमका अपराधहरूलाई ढाकछोप गर्ने यिनीहरूले चाहिँ जुन प्रवृत्ति देखाइराखेका छन् नि, यो अपराधले गर्दाखेरि जनता झन् आक्रोशित भएर आएका छन्। किनभने सञ्चार माध्यमद्वारा त जनता त अहिले सुसूचित भइसकेका छन् नि, र दिनैपछि यस किसिमका घटनाहरू घटाउने अनि त्यसलाई चाहिँ ढाकछोप गर्दै जाने, आफू त्यसबाट उम्किने जुन चाहिँ उद्धत गरिराखेका छन् यिनीहरूले, यसले चाहिँ के भने आन्दोलनलाई चाहिँ अगाडि बढाउनका लागि एउटा घिउ थप्ने काम चाहिँ नि यिनीहरूले गरिराखेका छन्। हेर्नुहोस्, पापको पनि धेरै भइसकेपछि घडा फुटेपछि नि त्यो सकिन्छ क्या, र त्यो अवस्थामा चाहिँ आइराखेका छ।
यो अहिलेको स्थिति यही नै हो।
अहिलेको परिस्थिति यही नै हो।
कुन कुन ठाउँबाट कसरी विस्फोट हुन्छ भन्ने कुरा मात्र हो यो।
होइन, विस्फोट हुन्छ अगाडि एक किसिमको त्यसको नै रणनीति होलान् आन्दोलनका, संयुक्त जनआन्दोलन त गर्ने तर्फमा चाहिँ नि सल्लाहहरू चाहिँ वार्ताहरू पनि भइराखेका छन् र यसले अब राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति पनि एउटा चाहिँ पाक्दै गएको अवस्था छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यिनीहरूलाई अहिले कानुनले उम्काए तापनि जनताले छोड्दैनन्। यिनीहरूलाई मूल सडकमा चाहिँ तारो हानेर भए पनि चाहिँ यिनीहरूलाई सिद्ध्याइदिन्छन् जनताले। हेर्नुहोस्, यो यिनीहरूले जो स्याललाई चाहिँ काला आयो भने सर पस्छ भन्छ नि, यिनीहरूलाई त्यस्तै भएको हो अहिलेको यो घटनाहरू।
अब नेपालको राजनीतिलाई त यहाँले सूक्ष्म ढङ्गबाट बुझ्दै आइरहनु भएको छ। यो आजको परिस्थिति चाहिँ एकदमै सङ्कट, डरलाग्दो, जनतामा एक प्रकारको ठुलो आक्रोश र निराशा छ। यसले ठुलो विस्फोटको रूप लिन्छ। त्यस्ता प्रकारका आन्दोलन, विभिन्न कार्यक्रमका तयारी पनि भइरहेका छन्। म त्यो कार्यक्रमको विषयमा आउँछु। प्रधानमन्त्री केपी शर्मा ओली कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार भइसकेपछि अमेरिकाबाट उहाँको भ्रमण सुरुवात हुँदैछ। असोज 4 गते संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनको लागि उहाँ अमेरिका जाँदै हुनुहुन्छ, सम्बोधन गर्दै हुनुहुन्छ। उहाँको भ्रमणको सङ्केत के हो? यसले केही नेपालको राजनीतिमा एउटा छुट्टै खिचडी पाक्दैछ भन्ने कि यो सामान्य उपस्थिति मात्र हो यो?
अब नेपालका प्रधानमन्त्रीहरू संयुक्त राष्ट्र सङ्घलाई सम्बोधन गर्न जाने ओली मात्रै पहिलो होइन, पहिले पहिले पनि शेरबहादुर अरूहरू पनि प्राइम मिनिस्टरहरू गएका छन्।
हजुर
त्यो हिसाबले एउटा मुलुकको सामान्य परिस्थितिलाई हेर्दाखेरि त्यो सामान्य नै घटना हो। तर अहिलेको अवस्थामा एउटा परराष्ट्र मन्त्रीलाई त्यहाँ चाहिँ सम्बोधन गर्न पठाउँदा पनि हुने, तर प्रधानमन्त्री केपी ओली स्वयं नै आफू किन गइराख्नु भएको छ त भन्दा हाम्रो परराष्ट्र सञ्चालन राम्रो भइराखेको छैन, हाम्रो डिप्लोमेटिक रिलेसन बिग्रिराखेको छ, छिमेकी मित्र भारतसँगको सम्बन्ध अहिले केपी ओलीको सरकारको राम्रो छैन र उहाँले एउटा सहारा कतैबाट पाइन्छ कि भन्ने हिसाब किताबमा यो पशुपतिको चाहिँ यात्रा सिद्राको व्यापार जस्तो किसिमले जान चाहिँ सम्बोधन गर्न जाने भनेर भनेको छ। तर जब एमसिसी र चाहिँ एसपिपीका कुराहरू यहाँ पास भए त्यस पछाडि गएर अमेरिका यहाँ चाहिँ सामरिक महत्त्वको मुलुक, यो भू राजनैतिक संवेदनशील ठाउँमा मुलुक बसेको हुनाले गर्दाखेरि अमेरिकाले यहाँ चाहिँ आफ्नो गिद्धे दृष्टि लगाइराखेको यो अवस्था छ। एउटा सहज वातावरण बनाउनको लागि यहाँनिर आफ्नो उपस्थितिको लागि प्रधानमन्त्रीलाई अरू बढी हाइलाइट गरेको पनि हुनसक्छ, किनभने हिन्दुस्तानबाट अहिले यो सरकारलाई समर्थन खास छैन भनेपछि अब पश्चिमा मुलुकहरूको चाहिँ समर्थनमा गएर बाँच्न सकिन्छ कि, अथवा हिजो बनाएको पनि बाहिरी उसमा पश्चिमाहरूको नै यो संविधानै उनीहरूले ल्याएको संविधान हो र त्यसका गोटी केपी ओली र यो प्रवृत्ति भएको हुनाले गर्दाखेरि अहिले अब यो एमसिसीका प्रोग्रामहरूलाई पनि अमेरिकाले सफल पार्नुपर्ने भनेर अरू महत्त्व दिएको होला।
हजुर हजुर।
जस्तो हार्वर्ड विश्वविद्यालयमा सम्बोधन, न्युयोर्कको कोलम्बिया विश्वविद्यालयमा पनि सम्बोधन भनेर जुन राखिदिएको छ नि, त्यो सबै कुरा के हो भनेदेखि अमेरिकाले यसलाई महत्त्व दिएर, यसलाई उचालेर, ओलीलाई उचालेर महत्त्व दिएर अनि एमसिसी र एसपिपीका पनि सम्झौता नभए पनि एसपिपीमा पनि नेपालको प्रधान सेनापतिले चाहिँ भाग लिइसके चाहिँ मिटिङमा भएको हुनाले गर्दा र सामरिक महत्त्वको मुलुक भूसंवेदनशीलताको आधारमा एउटा चाहिँ ज्यादै सेन्सिटिभ मुलुक यो भएको हुनाले गर्दाखेरि अमेरिकाले आफ्नो उपस्थितिका लागि यस्ता किसिमका व्यक्ति र प्रधानमन्त्रीहरूलाई चाहिँ उनीहरूले आफ्नो गुड ह्युमरमा राख्नको लागि त्यो कार्यक्रम गरेको हो भन्ने मलाई लाग्दछ।
अमेरिकाले महत्त्व दिएको हो धेरै।
र यो नभएदेखि संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने भन्ने अब त्यहाँ चाहिँ त्यो कुनै ठुलो कुरा होइन। र दुईटा कोलम्बिया विश्वविद्यालय र हार्वर्ड विश्वविद्यालयमा बोस्टनमा जुन सम्बोधनको लागि भनेर भनेको छ नि, यसबाट चाहिँ के बुझ्नु पर्दछ भनेदेखि यहाँनिर नेपालमा जो अमेरिकी उपस्थिति हुँदैछ त्यसले थप बल पुगोस् भनेर उनीहरूले ओलीलाई चाहिँ नै उचालेका हुन्, प्रसन्न पारेका हुन्, त्यति मात्रै हो।
हजुर हजुर। प्रधानमन्त्री ओलीको अमेरिका भ्रमणले त्यहाँ महत्त्व दिएको जस्तो गरेर रणनीतिक हिसाबले नेपाललाई अप्ठ्यारो पार्न सक्छ।
हो हो हो। जस्तो अब बङ्गलादेशको छेउमा के एउटा चाहिँ टापुमा चाहिँ सैनिक उपस्थितिको लागि अमेरिकनले भन्दा शेख हसिनाले दिइनन्।
हजुर, सेन्ट मार्टिन्स टापु।
त्यो टापुमा नदिएपछि गभर्मेन्टले चाहिँ टपल डाउन गराइदिएर आज भागेर हिँड्न पर्यो। उनी अमेरिका जान लागेकी थिइन्, भिसा नै रद्द गरिदियो। त्यही अवस्था हो ओलीको पनि। यो चाहिँ मर्ने बेलामा छिची मिराका पनि सबै प्वाख चाहिँ चुडिएर मर्छ भन्छन्, त्यही हो ओलीको पनि।
इन्डिया र अमेरिकाको मुद्दाको हिसाबले केही टकराव देखिन्छ नि। प्रधानमन्त्री केपी शर्मा ओलीलाई इन्डियाले नरुचाएको, सरकार परिवर्तन गर्न चाहेको त्यस्तो देखिन्छ। इन्डियाको निमित्त भ्रमणको निमित्त चाहिँ निम्तो पनि दिएको छैन। परराष्ट्र मन्त्रीलाई चाहिँ ज्यादा महत्त्व र प्रायोरिटी दियो। त्यस हिसाबले यो इन्डिया र अमेरिकाको टकरावले यहाँभित्र केही त्यस्तो सङ्कट उत्पन्न ल्याउन सक्छ, सरकार परिवर्तन केही देख्नुहुन्छ तात्कालिक?
यो सरकार परिवर्तन भनेको त के भने यो ठुलो कुरो नै होइन। यिनीहरूको स्वार्थ मिलुन्जेलसम्म यिनीहरू एक ठाउँमा बस्छन्, भोलि स्वार्थ चाहिँ बाँच्न थालेपछि त्यो महत्त्वपूर्ण कुरा होइन। तर मुलुकको जो भूसंवेदनशीलता, हाम्रो राष्ट्रिय स्वतन्त्रता र क्षेत्रीय अखण्डतामाथि नै ठुलो प्रहार हुने स्थितिमा आज मुलुक गइसक्यो। आज सत्ताको लुछाचुँडीबाट आज मुलुक नै उम्किएर जाने अवस्थामा चाहिँ गइराखेको छ। यो ज्यादै ठुलो कुराहरू आज भइराखेको छ मुलुकमा। र यी अनाडी, यी राजनैतिक परिज्ञान नभएका र नितान्त व्यक्तिगत स्वार्थ सिद्धि गरेर मुलुकको राष्ट्रिय अस्तित्वलाई चाहिँ समाप्त पार्ने खेल जुन किसिमका यी अनाडी दलहरूबाट भएका छन्, यसले एउटा मुलुकमा विहङ्गम स्थितिको चाहिँ सिर्जना भइराखेको छ। यसतर्फ चाहिँ अब मुलुक र जनताले चाहिँ ध्यान दिएर जानुपर्ने अवस्था आएको हुनाले गर्दाखेरि यिनीहरूको सरकार जाने नजाने भन्दा पनि मुलुकलाई चाहिँ अब अक्करमा पुर्याए, भिरमा पुर्याइदिए। भोलि नेपाली जनता र यो मुलुकको स्वतन्त्रता नै चाहिँ एउटा चाहिँ अप्ठ्यारो अवस्थामा पर्न गयो। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो अहिलेको परिस्थितिमा।
देश त अप्ठ्यारो अवस्थामा छ, तपाईँले भन्नुभयो जस्तो घटनाक्रमले पनि देखाउँछ। तर यो सरकार परिवर्तनको कुरा हुँदै गर्दाखेरि चाहिँ पुष्पकमल दाहाल प्रायोरिटीमा छ इन्डियाको पनि भन्छन्, त्यस्तो देखिन्छ। अब ओलीलाई फालेर पुष्पकमल आउन सक्ने अथवा कङ्ग्रेस र माओवादीको फेरि गठबन्धन हुन सक्ने तत्कालिक रूपमा देखिन्छ
अब त्यो परिस्थितिमा हुँदैन, त्यो केही पनि देखिँदैन। किनभने अब यो सरकार नै, ओलीको सरकार नै यो अन्तिम सरकार हो। अब आन्दोलनमा जान्छ मुलुक, अब जनताले सडकबाट निर्णय गर्छन्।
व्यवस्था।
यिनीहरूलाई यो मुतको न्यानो जस्तो मात्रै हो, सरकार परिवर्तन गर्छौँ, मिसन 84 भनेर कुदेका छन् नि।
हजुर हजुर।
अब मिसन 84को चुनावै आउँदैन हेर्नुहोस्, त्योभन्दा अगाडि नै एउटा चाहिँ दुर्घटना यो मुलुकमा हुन्छ।
ए तपाईँले सङ्केत गर्न खोज्नु भएको प्रधानमन्त्री केपी शर्मा ओली अन्तिम प्रधानमन्त्री,
यो मिसन 84 भनेर यी कुदेका छन्, यी गजडी हो। अब किनभने अब यो व्यवस्थै परिवर्तनको बाटोमा गइसकेको छ।
व्यवस्थाकै अन्तिम प्रधानमन्त्री।
व्यवस्थाकै भन्नुहोस्, यिनीहरूले संविधान संशोधन भनेका छन् नि, यो संविधान संशोधनले यो पार लाग्नेवाला छैन।
हजुर।
र यो सिस्टमको करिब करिब अन्तिम प्रधानमन्त्रीको रूपमा ओली हुन् र मिसन 84 भनेर यी चाहिँ हातमा टोपी लिएर कुदिराखेका छन् नि, बेसुरमा गजडी कुदे जस्तो कुदिराखेका छन्। यिनीहरूको यो गजडी गफ र गजडी कुदाई यो यतिमै सीमित हुन्छ।
तर त्यसको
अब आन्दोलन हुन्छ, जनताले नयाँ नेपाली राष्ट्रिय एउटा विशिष्टतामा आधारित मौलिक संरचना यो मुलुकमा लगाउनका लागि जनता अगाडि बढ्छन् र मुलुकले एउटा काँचुली फेर्ने अवस्थामा पुगेको हुनाले गर्दा ओली नै यो व्यवस्थाका चाहिँ अन्तिम प्रधानमन्त्री हुन् भन्ने मलाई लाग्दछ।
यसलाई अलिकति हामीले तथ्यमा टेकेर हेर्दाखेरि चाहिँ अमेरिका र इन्डियाले यो व्यवस्था, यो दललाई टेको लाइन्जेलसम्म त यो व्यवस्था त रहला नि त, ओली नै अन्तिम प्रधानमन्त्री त नरहला नि त। हामीले अलिकति तथ्यलाई केलाएर हेर्दाखेरि चाहिँ
होइन त उनीहरूले टेको लाउने त जनता नै उठेर आयो भने विदेशीले टेको लाएर चाहिँ अडिन्छ। नेपाली जनता नै आन्दोलित भएर जब जनता भनेको अझै शक्ति हो नि, जनताको विरुद्धमा काहीँ अपिल लाग्दैन हेर्नुहोस्।
यो आजको परिस्थिति चाहिँ यस्तो परिस्थिति सृजना भइसकेको छ, जनता निस्किँदैछन्, अब टिक्न सक्ने, टेको लगाउन सक्ने अवस्था छैन।
हो, अवस्था छैन।
त्यसले गर्दाखेरि यो अमेरिकाले टिकाइदिने, इन्डियाले टिकाइदिने, यी त विदेशीका प्यादा यी गोटी नै हुन्, यी प्यारासाइटिक हुन्, यी परजीवी विदेशीको चाहिँ जुठो पुरोमा बाँचेकाहरू हुन्। तर अन्तिम अवस्थामा जब यिनीहरूको अवस्था खराब भयो भने उनीहरूले पनि छोडिदिन्छन्। विगतका नेपालका चाहिँ 2007 सालदेखिका यताका घटना र आन्दोलनहरूलाई हेर्नुभयो भने विदेशीको चाहिँ आशामा बसेका शक्तिहरू जुनसुकै त चकनाचुर भएर गएका छन्। यिनीहरूलाई यिनीहरूको प्रयोजन हुन्जेलसम्म मात्रै नै यिनीहरूलाई प्रयोग गर्ने हो। यिनीहरूको जब प्रयोजनै सिद्धिसके पछाडि न अमेरिका, न चाइना, न इन्डिया कसैले पनि यिनीहरूलाई हेर्दैन। अनि नयाँ शक्ति कतातिर छ उनीहरूको ध्यान त्यतातर्फ जान्छ।
अब त्यसो भए काठमाडौँमा राजधानीमा अहिले धेरै खालका कार्यक्रमहरू, छलफलहरू भइरहेका छन्। देशको स्थिति असाध्यै अप्ठ्यारो ठाउँमा छ र यसको निकास कसरी गर्न सकिन्छ भनेर विभिन्न शक्तिहरूले तयारी गरिरहेका कुराहरू पनि आइरहेका छन्। अब दुर्गा प्रसाईले आफ्नो प्रकारको एउटा आम हडतालको घोषणा गरेका छन् मङ्सिर 7 गते। जो आन्दोलनको चर्चा र तयारी यहाँभित्र भइराखेको छ, ठ्याक्क हामीले यो 2 वर्ष, बढीमा 2 वर्ष अलिकति यो आन्दोलनको माहौलहरू हेर्ने हो भने चाहिँ अब व्यवस्था रहँदैन, यो उलटपुलट हुन्छ बाहिर जुन प्रकारको चर्चा छ। तर 2 वर्ष यता त आजसम्म आइपुग्दाखेरि यसले एउटा ठोस आकार त लिन सकेका छैन। अब चाहिँ ठोस आकार लिँदैछ भन्ने खालको जो बाहिर चर्चा छ नि, आन्दोलनहरू कसरी अगाडि बढ्दैछन्, कुन कुन शक्तिहरू त्यसमा मिसिँदैछन्, त्यो आकार कस्तो लिन्छ, त्यसको चाहिने अवतरण कस्तो हुन्छ, त्यसको केही हजुरले सूचना अध्ययन गर्नुभएको छ?
हेर्नुहोस्, कतिपय कुराहरू त अब यो यसका रणनीतिहरू बाहिर एक्सपोज गर्दैनन् नै आन्दोलनकारीहरूले, त्यो गर्न पनि हुँदैन। त्यसका रणनीतिहरूलाई एक्सपोज भएपछि त एनिमी क्याम्पबाट फेरि बम्बार्डिङ सुरु त भइहाल्छ।
अर्को पक्षतर्फै हजुर
तर के भने यो अगाडि बढेर गएपछि पानीले आफ्नो सतह आफै मिलाउँछ भनेर विज्ञानमा पढ्थ्यौँ नि हामी। यो आन्दोलन जब अगाडि बढिसकेपछि नि यसले आफ्नो चाहिने कुराहरू के हो र यसलाई कहाँ कुन गन्तव्यमा लगेर बिसाउने र पुर्याउने भन्ने कुरा स्वतः नै त्यो भइहाल्छ। र आन्दोलन अगाडि बढ्दै गएपछि त्यसले एउटा तार्किक निष्कर्ष लजिकल एन्डमा पुर्याउँछ। र यति मात्रै भन्न सकिन्छ कि अब परिस्थिति ज्यादै जटिल भएको छ। मैले यहाँलाई अघि नै पनि निवेदन गरेँ, अब यो संविधान सुधारले पनि यहाँ भ्याउँदैन, केहीले भ्याउँदैन। किनभने यो सिस्टम नै हाम्रो मुलुकको लागि चाहिँ ठिक भएन। नेपाली जनताले यसलाई डाइजेस्ट गर्नै सकेनन्। हाम्रो देश र जनतालाई सुहाउने खालको यो सिस्टमै भएन। त्यस कारणले गर्दाखेरि नेपाली राजनीतिक विशिष्टतामा आधारित लोकतान्त्रिक पद्धति यहाँ ल्याउनु पर्दछ। लोकतन्त्रको विरुद्धमा कोही जान सक्ने स्थिति हुँदैन र जान पनि हुँदैन। तर यो स्ट्रक्चर जुन छ, अन्य मुलुकहरूमा पनि लोकतान्त्रिक र बहुदलीय शासन पद्धति छ नि, तर वेस्टमिनिस्टर सिस्टमको बेलायती पद्धतिको त सबैमा छैन नि। आफ्नो देश र जनतालाई कुन फिट हुन्छ त्यस किसिमको चाहिँ तपाईँको ढाँचामा त्यहाँका सिस्टमहरू बनाइएको। र खास गरी बेलायती परम्पराको जो संसदीय राजनीति संरचना हुबहु ल्याउने देशहरू नेपाल मात्रै होइन, आज भारत पनि र अन्य मुलुकहरू पनि त्यहाँको चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी फेलियर हुँदै गइराखेको छ। सिधै उहाँको ल्याएर इमिटेसन गरेर नक्कल गरेर राखेका कुराले आज के भयो त? न हाम्रो नेपाली जनताको भावनालाई यसले चाहिँ प्रतिबिम्बित गर्न सकेको छ, न हाम्रो भूगोललाई फिट भएको छ, न हाम्रो चाहिँ देश उत्थान र चाहिँ समृद्धिको बाटोमा अगाडि बढेको छ, न देशको राष्ट्रिय सुरक्षा र अर्थतन्त्रलाई चाहिँ यसले टेवा दिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो नेपाली राजनीतिक विशिष्टतामा आधारित नै लोकतान्त्रिक पद्धति नयाँ क्वाइन गर्नुपर्दछ हामीले, अनि मात्रै हामीले त्यसलाई चाहिँ अगाडि बढाएर लिएर जान सक्दछौँ।
हजुर हजुर
र यो विदेशीको बुई चढेर जुन किसिमको संविधान, विदेशीले लेखिदिएको संविधान आज यहाँ लागू भयो, यसले मुलुकलाई पनि समाप्त पार्ने बाटोमा गयो र यी तथाकथित नेता हुँ र दलपति हुँ भन्नेहरू पनि यी पनि अन्तिममा सकिन्छन्। हेर्नुहोस्, त्यो अवस्थामा कसैलाई फाइदा गरेन यो सिस्टमले। त्यस कारणले गर्दाखेरि राष्ट्रवादी, प्रजातन्त्रवादी र देशभक्त शक्तिहरू एक ठाउँमा बसेर अब आन्दोलन सुरु हुँदैछ र मुलुकको हित, नेपाली जनताको चाहना र भावना समुन्नति र मुलुकलाई चाहिँ अगाडि सुशासनको बाटोमा लिएर जाने कामहरू त्यस पछाडि मात्रै हुन्छ भन्ने मलाई लाग्छ।
यसको तयारी अलिकति तथ्य पाटोहरू हजुरले बताउनु पर्दाखेरि एउटा त अहिलेको व्यवस्था, अहिलेको राज्य प्रणाली करिब करिब त्यो सकिसकेको अवस्था छ, त्यसले काम गरेको अवस्था छैन। जनतामा असाध्यै ठुलो छैन आक्रोश र पीडा छ, परिवर्तन चाहेका छन्, त्यो तथ्य पाटो भयो। अब परिवर्तनको हामीले कुराकानी गर्दाखेरि त जो आन्दोलन मार्फत चाहिँ परिवर्तन गर्ने भनेर भनिएको छ, त्यसको निमित्त त बलियो तयारी चाहिन्छ। कसरी अगाडि जाने, कति दिन आन्दोलन गर्ने। हामीले यसभन्दा पटक पटक भएका आन्दोलनहरू हेर्ने हो भने हामी व्यवस्था परिवर्तनकै निमित्त आएका भनेका जो आन्दोलनहरू थिए सानो समूहमा, त्यसले त ठोस आकार दिन सकेन, सफल भएन आन्दोलन। अबको आन्दोलन सफल गर्नको निमित्त चाहिँ त्यस्तो खास त्यस्तो के तयारी छ? आन्दोलनमा आउँदाखेरि को को मिल्ने, कसरी अगाडि बढ्ने, बाहिर अगाडि फ्रन्टमा कसलाई अगाडि देखाउने, त्यस्तो केही छ र तयारी?
होइन, यी कतिपय कुरा त रणनीतिका कुराहरू पनि हुन्छन्। यहाँले भन्नुभयो पहिले पनि आन्दोलनहरू भए, केही भएन, यति लामो भयो वेदावधि भन्नु।
किन जनतामा त्यसले निराशा ल्यायो।
अब हेर्नुहोस्, त्यतिखेरको जुन किसिमको सानातिना आन्दोलन भए पनि ती आन्दोलनका ती आवाजहरू र जनताका ती भावनाहरू पनि स्टोर भएर बसेका छ।
हजुर हजुर हजुर
हेर्नुहोस्, एकैचोटि बटन पुस गरेर भ्याट्टै चाहिँ छाता खुले जस्तो आन्दोलन खुलेर झेरापझुर्प यिनीहरूलाई सिद्ध्याउने होइन नि। जस्तो 2007 सालको क्रान्तिभन्दा अगाडि सबभन्दा पहिले त प्रचण्ड गोर्खा भन्ने पार्टी जन्मियो, प्रजा परिषद हुँदै हुँदै आएर 2007 सालको क्रान्ति त्यतिखेर पनि भन्थे होला नि, यत्रो 104 वर्षको जानिया राणा शासनलाई कहाँ खतम गर्न सकिन्छ, 4जनालाई मारिदियो, 4 शहीद भए भनेर निराश भएका थिए होला नि। तर जनताले चाहेपछि, जनताले एउटा स्वतन्त्रताका आवाज गुन्जयमान गरेपछि 2007 सालको क्रान्ति सफल भयो।
हजुर हजुर
त्यस्तै किसिमले 30 वर्षसम्म चाहिँ नि लेफ्ट एन्ड डेमोक्रेटिक फोर्सेसले चाहिँ नि आन्दोलन गर्दै जाँदाखेरि यी काङ्ग्रेस कम्युनिस्टले के गर्न सक्छन् र भन्दा भन्दै 30 वर्षमाथि शान्तिना आन्दोलनले गर्दाखेरि बहुदलीय शासन व्यवस्था आयो। त्यस्तै किसिमले यो व्यवस्था र यो जुन वर्तमान एउटा अस्थिर मुलुकको चाहिँ राजनीतिक परिस्थिति छ र अशान्त वातावरणलाई गर्नको लागि जुन आन्दोलनका 2-4 वर्ष अगाडिदेखि जुन साना छिटपुट आन्दोलनहरू हुँदै गएका छन्, यसको पनि यो थपिँदै जान्छ। त्यसैको विकसित रूपहरू हुँदै हुँदै गएपछि अहिले यत्रो ठुलो आकार जो मैले अन्तर्वार्तामा तपाईँलाई यो हुँदैछ भनेर भनिराखेको छु, यो रूपमा कसरी आएर मैले किन बोल्ने साहस गरेँ भन्दाखेरि तब हुँदैछ त्यस किसिमका कुराहरू र सबैले त्यो गरेर एउटा एकताबद्ध भएर आइसके पछाडि अब त यहाँ प्रश्न आउँछ, एमाले र काङ्ग्रेससँग मान्छे छन्, कार्यकर्ता तपाईँहरूको के हुन्छ?
हजुर हजुर
हेर्नुहोस्, पञ्चायतका पनि 4 लाख चाहिँ पञ्च थिए, अन्तिममा बहुदल आइसके कहाँ पुगे? म त राप्रपा त्यतिखेरदेखि छु, पञ्चहरूले नै नेतृत्व गरेको पार्टीमा म बसेको मान्छे, मैले त हेरेको छु नि त्यहाँ।
ए हजुर। अहिले बाहिर जसरी छ, जस्तै यो व्यवस्था हामीले ल्याउनको निमित्त जति सङ्घर्ष गर्यौँ, जति बलिदानी गर्यौँ, काङ्ग्रेसको 10 लाख कार्यकर्ता, एमालेको 10 लाख, माओवादीको पनि त्यतिकै।
भन्नाले अहिले जो किसिमले चाहिँ 14 लाख कार्य
अब ती सबै सडकमा ओर्लिए भने त
हेर्नुहोस्, उनीहरूलाई काङ्ग्रेस र एमालेलाई के भ्रम छ भने हाम्रा सदस्य त यता यति काटेका छन् मान्छे, यी हाम्रा मान्छे हुन् भनेर बाकसमा बन्द गरेर राखे जस्ता जो कुरा गरिराखेका छन् नि।
हजुर हजुर।
जब जनताले आन्दोलन सुरु गरेर जनताले सडकमा उत्रिसके पछाडि ती पनि जनतै हुन्, एमाले र काङ्ग्रेसले जो सदस्य ती पनि जनता नै हुन्। एकैचोटि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ बिट्रे गरेर चाहिँ सडकमा तिनै कार्यकर्ता आएर यिनीहरूका टाउकामा यिनीहरूले नै गिर खेल्न थाल्छन्, हान्न थाल्छन्। मियाके जुती मियाके सरपर भन्छन् नि, यिनीहरूका खुट्टामा लगाएका जुत्ताबाट यही काङ्ग्रेस र कम्युनिस्टका नेतालाई टाउकामा हान्न तिनै कार्यकर्ताले थाल्छन्।
ए उनीहरूलाई उहाँहरूको कार्यकर्ताले उहाँहरूलाई सडकमा साथ दिँदैन?
त्यो त इतिहासले बताउँछ। कसरी दिन्छ? जनता आन्दोलित भएर आइसकेपछि त उनीहरूका कार्यकर्ता पनि सक्षम छन् नि त, उनीहरूले बुझेका छन् नि यी फटाका पछाडि यिनीहरूलाई बचाउने नाममा हामी मर्नु हुँदैन भनेर यिनीहरूलाई मरेको मान्छेलाई जुम्राले छोडे जस्ता यिनीहरूका कार्यकर्ता सबै छोडेर आएर आन्दोलनमा मिसिन्छन्। किन आफ्नो भविष्य कताबाट छ त्यो त सबैले हेर्छन् नि। त्यस कारणले गर्दा एमाले र काङ्ग्रेसलाई हामीसँग यति कार्यकर्ता छन्, हाम्रा सङ्गठित सदस्य छन् भनेर जो बसेका छन् यो भ्रम नरहोस्। आन्दोलन अगाडि बढेर गएपछि उनीहरूका चाहिँ 10 लाख हुन्, 14 लाख कार्यकर्ता, ती पनि जनता हुन्। उनीहरूले आफ्नो मुलुकको बेटरमेन्टको लागि, आफ्नो बेटरमेन्टको लागि उनीहरू पनि आन्दोलनमा आएर सहभागी हुन्छ। त्यतिखेर एक्ला एक्लै हुन्छ, मरेका मान्छेलाई जुम्राले छोडे जस्तो छोडिएर यी चाहिँ सडकमा चाहिँ भ्याट्याक भ्याट्याक परिराखेको अवस्था हुन्छ।
हजुर हजुर।
हेर्नुहोस्
स्थिति कस्तो होला हामीले परिकल्पना गर्दाखेरि? अब 62-63 को दोस्रो जनआन्दोलन, 19 दिने जनआन्दोलनपछि जसरी राजा ज्ञानेन्द्र शाहले राजगद्दी छोड्नु पर्यो। अब राजा ज्ञानेन्द्र शाहको कुराकानी गर्ने हो भने त उहाँले त्यस्तो कुनै अनैतिक कार्य, भ्रष्टाचार केही पनि गर्नुभएको थिएन, राज्य सत्ता सञ्चालन गरिरहनु भएको थियो। उहाँको विरुद्धमा चाहिँ भनियो जनता, लाखौँ जनता सडकमा आए, त्यसपछि उहाँले छोड्न बाध्य हुनुभयो। अब अहिलेका राजनीतिक दल, खास गरी जो दलका प्रमुख नेताहरू छन् नि, उहाँहरूको विरुद्ध लाखौँ जनता सडकमा ओर्लिँदाखेरि राजा ज्ञानेन्द्र शाहले जस्तो उहाँहरूले चाहिँ छोड्न तयार हुनुहुन्छ कि, अथवा नेता राजनीतिक दलभित्र त यति धेरै व्याप्त रूपमा भ्रष्टाचार छ, साँच्चै फाइल खोल्ने हो भने कोही पनि बाँकी रहने अवस्था छैन। उहाँहरूको अवस्था चाहिँ कस्तो रहला? उहाँले राजा ज्ञानेन्द्र शाहले राजगद्दी छोडे जस्तो छोड्नुहुन्छ कि कस्तो हुन्छ उहाँहरूको अवस्था?
हेर्नुहोस्, जनताले यिनीहरूलाई छोड्दैनन्। अलिकति मुटु दह्रो भएका बाँच्लान् र चाहिँ ती जेल पुग्लान्, आत्तिने र कमजोर हृदय भएका यी आत्महत्या गरेर मर्छन्। हेर्नुहोस्, अब नबाँचिने भयो भने यी कि खोलामा हाम फालेर भिरबाट हाम फालेर मर्छन्।
कि विदेश भाग्नु पर्यो होला?
अलिकति मुटु दह्रो भएका खालका जति बाँच्लान् ती सबै जेलमा पुगेका हुन्छन् त्यतिखेर।
ए, कि विदेश भाग्नु पर्यो होला?
त्यही हो परिस्थिति। विदेश भाग्न पनि त बाटो चाहियो नि त, जनताले छेकिदिएपछि कहाँबाट भाग्नु? बङ्गलादेशमा त्यहाँको सैनिक चिफ, आर्मी चिफ चाहिँ शेख हसिनाको चाहिँ नाताको मान्छे रहेछ र मानवीय हिसाबले 45 मिनटभित्रमा तिमी उडिहाल भनेर उडाइदियो। यदि त्यो आर्मीको चिफ पनि हसिनाको नाताको नपरे भए ती मारिदिन्थे, अस्ति सिधाइदिन्थे।
नाता परेर मात्र उहाँलाई त्यो सुविधा भयो हो।
हो, त्यो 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 चाहिँ उम्काइदियो एउटा चाहिँ नाता परे हुनाले गर्दा।
यहाँ चाहिँ सेनाले अब तपाईँहरू अप्ठ्यारो छ देश छोड्नुहोस् भनेर सेनाले दिँदैन।
अहिले सलाम गरिरहेछ, त्यस्तो परिस्थिति भयो भने भोग्याउने काम त्यही सेनाले यिनीहरूलाई गर्छ नि। 2017 सालमा चाहिँ बीपी कोइरालालाई एरेस्ट गर्दाको कुरा सुन्नु भएको छैन? चाहिँ तरुण दलको चाहिँ सम्मेलनमा उद्घाटन गर्दा गर्दै अब कर्नेल जर्नेल सबै सेक्युरिटी छन्, ढ्याक्क बाहिरबाट एउटा जर्नेल चाहिँ आइपुग्यो, सुरेन्द्रबहादुर शाह अतिरथी भएपछि गएर चाहिँ सलाम हाँकेर प्रधानमन्त्रीज्यू एकछिन जानुपर्ने भयो भनेर भाषण गर्दा गर्दै लिएर हिँडेन। यिनै सेना यिनै पुलिसले अहिले सलाम गरिराखेका छन्। भोलि परिस्थिति भएपछि यिनीहरूलाई चाहिँ पछाडि चाहिँ दाम्लाले बाँधेर पाता फर्काएर यिनीहरूले लिएर जान्छ। सेनाको कामै त्यही हो नि। त्यो परिस्थिति आउँछ हेर्नुहोस् मुलुक।
ए, त्यो अहिले हामीले कुनै काल्पनिक कुरो गरे भने त्यो स्थिति आउँछ नै।
अब यत्रो देशमा डढेलो लागेको छ, जगी भएको अवस्था छ, अब आउँदैन होला त। यो प्राकृतिक सिद्धान्त नै हो यो।
सामान्य लिन्छ नि त कङ्ग्रेसले, एमाले, माओवादीले। अहिले जुन प्रकारको जनतामा आक्रोश छ, जनताले आफ्ना विचारहरू, आक्रोशहरू पोखिरहेका छन्, यो सामान्य हो, धेरै ठुलो कुरो लिनु पर्दैन। यस्ता सामान्य कुराहरूको त हामी यसलाई चाहिने कानुनी माध्यमद्वारा यसको निरूपण गर्छौँ। जो अलिकति बढी बोल्छन् त्यसलाई नियन्त्रण गर्ने, अङ्कुश लगाउने यस्तो कार्य पो गरिराखेका छ। अब अझ सरकारले अझ कडाइ गर्दैछ भन्ने कुरो आइराखेको छ। यो व्यवस्थाको विरुद्ध, संविधानको विरुद्धमा जाने, बोल्ने, अभिव्यक्ति दिने
यिनीहरूलाई दशा होइन, यिनीहरूलाई दशा लागेको छ भने यो कड्याइ गरे हुन्छ, जनता झन् आन्दोलित हुन्छ, झन् छिटो जुन आन्दोलनले एउटा तार्किक निष्कर्ष लिनुपर्ने त्योभन्दा अगाडि नै हुन्छ। त्यो ज्यादतीपूर्ण कारबाही, थुनचेक, धरपकड र एउटा टेररको स्थिति जुन सिर्जना गरून् न, आतङ्कको स्थिति सिर्जना गरून्, त्यो भयो भनेदेखि झन् छिटो आन्दोलन चाहिँ नै अगाडि बढेर जान्छ। किनभने बेसिकल्ली यिनीहरू डुबिसकेका छन्, यिनीहरूले गलत बाटो लिइसकेका छन्, यिनीहरू फसिसकेका छन्, यिनीहरू यसरी फसेका छन् कि उम्किन सक्ने अवस्था छैन। यिनीहरूले यसो गर्दा पो बाँचिन्छ कि उसो बाँचेर जतासुकै हात खुट्टा चलाए पनि अब यो त्यो गहिरो खाल्डोबाट यी निस्किन सक्ने अवस्था छैन। हेर्नुहोस्, हामीले देखेको कुरो त्यही
कतैबाट पनि बस्न सक्ने अवस्था छैन।
हो, छैन।
ठ्याक्क समय हामीले यति समयसम्म भनेर आकलन गर्न सक्छौँ?
अब त्यो त हेर्नुहोस् आन्दोलनको रूपले हो।
हजुर हजुर।
आन्दोलन कहिलेकाहीँ 2-4 दिनमै पनि हुनसक्छ, कहिलेकाहीँ त्यसले समय लिन सक्छ होइन। अब त्यो त अहिले समयको चाहिँ नि पाबन्दी के कति के होला भन्ने त अब अगाडि बढेपछि थाहा हुने कुरा हो।
लाखौँ।
तर मलाई जहाँसम्म लाग्छ कि तपाईँको यो हिउँदभरिमा यो सबै कुराहरूको चाहिँ एउटा सेटलमेन्ट हुन्छ भन्ने मलाई लाग्दछ।
हजुर हजुर।
यो मेरो अनुमान हो।
कति सङ्ख्यामा जनताहरू यो व्यवस्था र नेताको विरुद्ध सडकमा आउन सक्ने आकलन देखिन्छ?
होइन, जनता आन्दोलित भएर आएपछि सबभन्दा त भ्यालीका जनता हुन्। काठमाडौँ नेपालको राजनीतिक परिवर्तनमा भ्यालीका जनताहरू निस्किन साथ यहाँ परिवर्तन भएको छ। अहिले त भ्याली मात्रै होइन, तराई त्यत्तिकै जागेको छ, पहाड त्यत्तिकै, जहाँसुकै अस्तव्यस्त स्थिति छ। भनेपछि अब यतिजनाले गर्ने आन्दोलन उति भन्ने हुँदैन। जब अगाडि चाहिँ आन्दोलन बढेर गएपछि यिनीहरूका हातखुट्टा छुट्छ, यिनीहरूका नौनारी गल्राएपछि छोडेर हिँडिहाल्छन्।
कति सङ्ख्यामा मानिसहरू सडकमा उत्रेपछि उहाँहरूले हात उठाउनुहुन्छ?
लाखौँको तादादमा निस्किएपछि काठमाडौँमा लाख या 36 लाख कि कति जनसङ्ख्या छ, 1 लाख मान्छे 5 दिन यहाँ बाहिर निस्किदियो भनेदेखि यिनीहरूलाई चाहिँ मुतको पहिरो हुन्छ। हेर्नुहोस्, यी सकिहाल्छन् नि।
सजिलै तरिकाले त्यसमा चाहिँ रक्तपातको स्थिति नहोला?
रक्तपातको स्थिति गराउने चाहिँ जिम्मा यिनीहरूकै हो। यदि जनतामाथि प्रहार गर्न थाल्यो भने, गोली बारुद वर्षाउन थाल्यो भने त्यो रिटालिएट गर्दा जनताले पनि फेरि गर्छन्, त्यस पछाडि रक्तपात हुने हो।
हजुर,
तर यिनीहरूको त्यत्रो मुटु छ जस्तो लाग्दैन, यत्रो साहस छैन। यी अलिकति जनता चाहिँ देखेपछि यी चाहिँ यिनीहरूको सातो उठ्छ, यिनीहरूले हातखुट्टा छोड्छ।
त्यति सजिलै छोड्नु होला र, किनभने हिजोको उहाँहरूको ब्याकग्राउन्ड विगत हेर्ने हो भने त क्रान्ति गरेर, युद्ध गरेर, मान्छे मारेर आउनुभयो उहाँहरू,
होइन, त्यो मान्छे मारेर युद्ध गरेर तपाईँको चाहिँ भात खाँदा खाँदै गरेका मान्छेको टाउको काटेर आएको बेलाको उनीहरूको जो जोस, उनीहरूको जुन किसिमको एउटा हामी चाहिँ ठिक सही न्यायको पक्षमा भन्ने थियो नि, अहिले त अकुत सम्पत्ति कमाएर त्यो क्रान्तिकारी र चाहिँ तपाईँको त्यो जुझारुपन सबै चाहिँ भ्रष्टाचारले समाप्त गरिदिएछ। हिजो मर्न आँटेको टकन टाठ भइसकेका चाहिँ मान्छे अहिले मजाले चाहिँ खाना पाएर ढमडुस यत्र यत्र गालेर भुँडी लगाएर बसेका छन्। अब यिनीहरू त्यो गर्न सक्छन्?
सक्दैनन् त्यो गर्न।
अब यिनीहरू चाहिँ अहिलेको जुन सुख र सुविधामा बचेका छन्, यिनीहरूको त्यो क्रान्तिकारीपन, यिनीहरूको जो जुझारुपन त भुत्ते भएर गइहाल्यो नि, त्यो भ्रष्टाचार र अनियमितताले नै खाइहाल्यो नि यिनीहरूको। यिनीहरूको चाहिँ त्यो भित्रदेखिको जोस जागर हुन्छ नि, जुन किसिमको म यो गर्छु भनेर चाहिँ एउटा भित्रैदेखि आउने जुन चाहिँ बल हुन्छ नि, नैतिक बल, त्यो नै समाप्त भएको छ।
त्यत्रो सेवा।
सामाजिक सञ्जालबाट नै यति छापछाप्ती भएको छ कि अब यिनीहरू बोल्नै सक्दैनन् नि, हाँस्नै सक्दैनन्।
तर अहिलेसम्म त बोलिराखेका छन्, प्रतिक्रिया दिइराखेका छन्,
भोलि चाहिँ नि त्यो ड्युटीबाट पुलिसले छोडिदियो भने खतरा होइन। यी प्रतिक्रिया भनेका यी चाहिँ ट्याउ ट्याउ, यसको कुनै अर्थै छैन, यस्ता प्रतिक्रियाको अर्थै छैन नि। जब जनता निस्किसकेपछि के त्यो
भन्न त भनिराखेका छन्, किनभने जनता यति धेरै आक्रोशित छन्। यो सङ्घीय लोकतन्त्र, गणतन्त्र, यो संविधानले केहीले पनि काम गरेन, यो चाहिँ आयातित व्यवस्था रहेछ, नेपालको होइन रहेछ भनेर भनिरहँदाखेरि आजको दिनमा पनि दलका नेताले, प्रधानमन्त्रीले, मन्त्रीले त भनिराखेका छन् यो संसारको उत्कृष्ट व्यवस्था हो, यसको कुनै विकल्प छैन, यसका विरुद्धमा आइलाग्नेको हामी छोड्दैनौँ त भनिराखेका छन्।
त यिनीहरूले नै बोकेर भरिया त यिनै हुन् नि। होइन, देखिहाल्यो नि, यस यिनीहरूले ल्याएको यी विदेशीका चाहिँ भारी बोकेका यी भरिया हुन्, यो विदेशीको एजेन्डा बोकेर आएका हुन्, विदेशीको चाहिँ गर्व बोकेर आएर यिनीहरूले यहाँ चाहिँ गणतन्त्र जन्माएर नरान यिनीहरूका नाममा भएको मात्रै हो। यो गर्व विदेशीकै गर्व बोकेर आएका हुन्, यिनीहरूको आफ्नो बच्चा होइन यो व्यवस्था। त्यसले गर्दाखेरि यिनीहरूले यसको पालन पोषण पनि गर्न सकेनन्। त्यो विदेशीले चाहिँ गर्भाधान गरेर पठाएको चिजले नेपाली जनतालाई पनि केही गर्न सकेन, यिनीहरूले केही गर्न सक्दैनन्। अन्तिममा गएर जनता अझै शक्ति हो, जनताले जो निर्णय गर्छ त्यो हुन्छ हुन्छ। यसमा चाहिँ चारतिर चाहिँ टाउको दुखाउनु पर्ने कुरै छैन।
अब एक दिनमै लाखको सङ्ख्यामा अथवा लाख पनि नभनौँ 50,000को सङ्ख्यामा काठमाडौँमा मानिसहरू उत्रे भने त त्यही दिनै परिवर्तन हुन सक्ने सम्भावना पनि रहला।
हेरौँ न, अब त्यो त अहिले यो प्रिम्याच्योर कुरा गर्नु हुँदैन, हेरौँ कति दिन लाग्ला के होला।
त्यस हिसाबले हेर्दाखेरि
तर के भनेदेखि यो व्यवस्थाको यो अन्त्य हुने दिन आयो।
तर त्यसरी हजुर
मिसन, मैले अघि नै भने, मिसन 84 सम्मको चुनावमै जान सक्दैन।
यही हिउँदभरिमा नै एउटा चाहिँ परिवर्तन यो मुलुकमा हुन्छ र हामीले देश र माटो सुहाउँदो, हामी नेपाली जनतालाई फिट हुन सक्ने, हामीले यो भोग्न सक्ने र यसलाई संरक्षण गर्न सक्ने किसिमको व्यवस्था हामीले आफ्नै किसिमको क्वाइन गर्नुपर्दछ, जो लोकतान्त्रिक पद्धतिको आधारमा होस्। फेरि अटोक्रेटिक सिस्टमको कुरा म गरिराखेको छैन, यो अर्को अर्थ नलगाइयोस्।
तर उहाँहरूको पनि तयारी चाहिँ देखिन्छ। त्यो अघिल्लो वर्ष मङ्सिरमा दुर्गा प्रसाईले जो आन्दोलन गरिरहेका थिए, त्यति बेला आन्दोलन हुनुभन्दा हप्ता दिन अगाडि, केही दिन अगाडिदेखि नै राज्यले चाहिँ के गरिराखेको थियो भने जति पनि जिल्लाबाट काठमाडौँ आउने मानिसहरू छन् उनीहरूलाई रोक लगाइएको थियो, ठाउँ ठाउँमा प्रहरीले चेकिङ गरिराखेको थियो। काठमाडौँमै पनि आन्दोलन भइरहँदाखेरि दुईजनाभन्दा बढी अथवा त्यो समूहमा भेला हुन दिएको थिएन। यहाँ कसरी हुन्छ त्यो आन्दोलन तुहाउने, भेला हुन नदिने, जिल्लाबाट काठमाडौँ प्रवेश गर्नै नदिने, त्यो त गरेको थियो नि अघिल्लो वर्ष, यसपालि पनि गर्ला।
होइन होइन, त्यो होइन होइन, शासन सत्ताले त्यो गर्छ, सजिलै जम्मा हुन दिँदैन। तर त्यो किसिमको कुरालाई चुडाएर अगाडि पनि त चाहिँ जनताहरू बढ्छ नि अगाडि, त्यसले झन् एउटा कार्यकर्ता अथवा जनतालाई जुझारुपन दिन्छ।
हजुर हजुर।
जस्तो दुर्गा प्रसाईले गर्नुभयो, त्यस पछाडि पनि त उहाँले त्यति गर्दाखेरिमा पनि त आन्दोलनको एउटा रूप त अब सिर्जना हुँदै गयो नि। त्यस पछाडि जनता झन् ए गर्न सकिने रहेछ भनेर झन् हुँदै गयो नि त। त्यस्तै किसिमले अन्य पार्टीहरूबाट पनि भयो। दुई चारवटा आन्दोलन हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालबाट हामीले पनि गऱ्यौँ, अन्य चाहिँ सङ्घ संस्थाहरूबाट अभियन्ताहरूले पनि गरे। त्यसले के भयो त भन्दाखेरि जनतामा चाहिँ एउटा आशा जगाउने काम गर्यो, होइन केही गर्दा हुने रहेछ है भन्ने एउटा सकारात्मक सोच त आयो नि जनतामा। त त्यही एउटा विकसित रूपमा हुँदै हुँदै गएपछि नै व्यापक ठुलो त्यसले चाहिँ आन्दोलनले रूप लिएर अनि त्यहाँबाट चाहिँ यो जनताको नाममा, गणतन्त्रको नाममा चाहिँ जुन किसिमको चाहिँ भ्रष्ट भएको यो चाहिँ गणतान्त्रिक व्यवस्था छ, यसको समूल नष्ट त्यस पछाडि हुन्छ।
जे होस्, अहिले जुन प्रकारका सङ्केतहरू, तयारीहरू भइरहेका छन्, यो वारपारकै तयारी र सङ्केत हो। यो
हो, अवश्य हुन्छ। अब हिउँदभन्दा उता जाँदैन, परिस्थिति चाहिँ व्यापक रूपमा चाहिँ अब पाकेर आइसकेको अवस्था छ।
अवतरण चाहिँ कहाँनिर हुन्छ, केही त्यसको खाका छ?
अब त्यो त भोलिको दिनमा हो।
हजुर, किनभने विभिन्न शक्तिहरू छन् अनि ती शक्तिहरूको आफ्नै प्रकारका मुद्दाहरू छन्।
अहिले हाम्रो दायित्व भनेको आन्दोलनमा जाने हो।
अब ती सबै मुद्दाहरूलाई चाहिँ एक ठाउँमा ल्याउने हो कि अथवा ती सबै मुद्दाहरू कार्यान्वयन हुने हुन् कि अथवा सबैको विचार?
सबै आफ्ना पार्टीका चाहिँ एउटा पेटी इन्ट्रेस्टका कुराहरू, त्यो कुरा होइन।
हजुर हजुर,
मूल कुरो के हो? मूल कुरो भनेको संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, समुन्नति र सुशासनका कुराहरू। त्यो कुरामा हामी सबैको चाहिँ नि, चाहे पार्टी होस् चाहे अभियन्ता, सबैको कुराहरू मिल्छ।
सबैको छ त्यसमा।
सबैको कुराहरू मिलिसके पछाडि अरू त तपसिलका कुरा हुन्, भोलि बसेर मिलाउँदा मिल्छ। मूल कुरा त यी चाहिँ फटालाई चाहिँ हिँडाउनु पऱ्यो नि त पहिले, त्यो चाहिँ काम गरौँ न, अनि त्यस पछाडि अनि के के गर्ने हो त बसेर छलफल गरौँ।
जनताको एजेन्डा छैन त नि यहाँभित्र, हिन्दू राष्ट्र र राजाको कुरो मात्र आयो।
त तीभित्रै त छ नि जनताको समुन्नति र सुशासन कहाँबाट हुन्छ त? जनताको एजेन्डा नभइकन समुन्नति र सुशासनका कुरा हुन्छ। सुशासन कसका लागि चाहियो त भन्दा जनताको लागि। समुन्नति कसलाई चाहियो भन्दा जनताको लागि
जे होस्, जनता र राष्ट्रको निमित्त काम हुन्छ।
हुन्छ। होइन, यदि जनता र राष्ट्रको लागि काम गरेनन् र जनतालाई त धोका दिए भनेर यिनीहरूका विरुद्धमा आन्दोलनमा हामी जाने, अनि जनतालाई नै बाइपास गरेर गयो भने अनि त्यो आन्दोलन सफल हुन्छ? हुँदैन नि। त्यसले गर्दाखेरि जनताको चाहना र भावना र वास्तविक यो मुलुकको चाहिँ धरातलीय यथार्थता के हो, यसलाई प्रतिबिम्बित हुने किसिमका कुराहरूलाई चाहिँ लिएर हामी अगाडि जानुपर्दछ, जो एउटा वस्तुवादी टाइपको आन्दोलन होस्।
हजुर हजुर। 7 साल यता जसरी जनतामाथि पटक पटक दलहरूले, नेताहरूले धोका दिए, जनतालाई त धोका दिए, देशलाई नै धोका दिए, अब यस्तो धोका हुँदैन।
धोका हुँदैन, हुनु हुँदैन।
भयो भने
भयो भने फेरि अर्को आन्दोलन सुरु हुन्छ, त्यसलाई लान्छ। यो त निरन्तर चलिरहने प्रक्रिया हो नि, होइन?
कहिलेसम्म आन्दोलन गर्ने त फेरि यो?
जान्छ नि त। मुलुकले स्थायित्व नलिउन्जेलसम्म जनतालाई धोका भयो भने त फेरि भोलि पनि त फेरि त्यो आन्दोलन गर्ने, भोलि आन्दोलनकारी शक्ति सत्तामा गएर फेरि जनतालाई यिनै अहिलेका चाहिँ दल र यी चाहिँ नेताहरूले धोका दिए जस्तै दियो भने त फेरि जनता त आन्दोलित भइहाल्छ नि त्यस पछाडि। त्यस कारणले गर्दाखेरि अबको आन्दोलनमा जुन किसिमको चाहिँ एउटा परिस्थिति निर्माण हुन्छ त्यो चाहिँ जनतालाई धोका दिने किसिमको हुनु हुँदैन।
हस्, अत्यन्त आभारी छु हजुरको अत्यन्त महत्त्वपूर्ण समय र यो विचारको निमित्त।
यहाँको लोकप्रिय टेलिभिजन मार्फत म र मेरा विचारहरू जनताका सामु राख्ने जुन मलाई शुभ अवसर प्रदान गर्नुभयो त्यसका लागि प्रदीपजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
Himal Online TV.